नमस्कार, म सन्दीप सापकोटा, बर्दघाट नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। आर्थिक वर्ष 2081-82 मा भए गरेका कार्यहरूको विषयमा मैले आज यस मिडिया मार्फत यहाँहरू विशेष गरी वडावासी, वडाभित्र रहनुहुने सम्पूर्ण सेवाग्राहीहरूलाई यस आर्थिक वर्षमा के कस्ता कार्यहरू भए त्यसको बारेमा म यहाँहरूलाई जानकारी गराउन अथवा अवगत गराउन चाहन्छु। 2080-81 मा भए गरेका कार्यहरू त हामीले सार्वजनिकरण गरेकै हौँ, तथापि यसलाई पनि आगामी वर्ष सम्पूर्ण वडावासीहरूलाई सार्वजनिकरण मार्फत यहाँहरूलाई जानकारी गराइने नै छ। तथापि आज पनि मैले यस वडाभित्र के कति बजेट प्राप्त भयो, बजेट सिलिङ, नगर स्तरीय के कस्ता कार्यहरू भयो, ती विषयहरूमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बर्दघाट नगरपालिका वडा नम्बर 1 को 1ले प्राप्त गरेको बजेट सिलिङ 52,48,000 रुपियाँ हामीले नगरबाट बजेट सिलिङ प्राप्त गरेका थियौँ। त्यस्तै गरी केही नगरका कार्यहरू नगरले पनि वडा नम्बर 1 मा विकासका क्रममा हातमा हात मिलाएर मेयर साहब लगायत समग्र नगर हामीलाई साथ दिइराख्नु भएको छ। त्यसै गरी बर्दघाट नगरले पनि हामीलाई 30,50,000को बजेट सिलिङ अथवा उहाँहरूले गर्ने कार्यहरू थियो। समग्रमा मोटामोटी 81 लाखको हामीले वडाले प्राप्त गरेको बजेट सिलिङ र नगरले यस वडामा गर्नुपर्ने कार्य गरी उहाँहरूले दिएको बजेट गरी 81 लाख रुपियाँ, 81 अथवा 81 50, मोटामोटी 81,50,000, 81,50,000को हामीले बजेट सिलिङ प्राप्त गरेका थियौँ। जसमध्ये हामीले 210 मिटर हामीले चाहिँ साइडवाल निर्माण गरेका छौँ। त्यस्तै गरी 50 मिटर हामीले नाला निर्माण गरेका छौँ। 210 मिटर हामीले पिसिसी ढलान गरेका छौँ र चाहिँ यो 7 लाख रुपियाँ बराबरको वडाभरि ग्राभिल गर्ने कार्य र चाहिँ त्यसलाई ग्रेडिङ गरेर स्ट्यान्डर्ड ग्राभिल गर्ने कार्य 7,50,000को एउटा शीर्षक थियो। त्यसको यति नै मिटर ग्राभिल भयो भन्ने रिपोर्ट मसँग आइपुगेको छैन। त्यो प्राविधिक सँग मैले बुझेर फेरि पनि सार्वजनिकरण गरौँला। त्यस्तै गरी वडा नम्बर 1बाट 3 जोड्ने 6 लाख रुपियाँ बराबरको नगरले राखेको योजना थियो, त्यो पनि बाटो ग्रेडिङ गरेर त्यसमा स्ट्यान्डर्ड ग्राभिल गरी त्यसलाई चाहिँ च्याप्ने समेत कार्य सम्पन्न भइसकेको छ। र हामी कहाँमा बर्दघाट नगरपालिका वडा नम्बर 1 मा एउटा पनि सामुदायिक भवन थिएन। त्यसमा अहिले हामीले 7 लाख रुपियाँ बराबरको पुनर्वासमा सामुदायिक भवन निर्माण कार्य सुरु गरेका छौँ। तथापि त्यसमा केही रकम नपुगेर 7 लाख बराबरको कार्य सम्पन्न भइसकेको छ र चाहिँ त्यसमा फेरि पुनः बर्दघाट नगरपालिकाले प्राविधिक इस्टिमेट अनुसार केही रकम थप भएको छ। त्यो रकमबाट चाहिँ नि त्यो सामुदायिक भवन पनि चाहिँ नि पूर्ण हुनेछ र हामीले उपभोक्ता मार्फत सबै कार्यहरू उपभोक्ता मार्फत गर्ने गरेका छौँ र गरेका छौँ। र अब हाम्रो 16वटा योजनामध्ये लगभग सबै योजनाहरू चाहिँ नि सम्झौता भइसकेका छन् र दुईटा मात्रै योजना अब हामीले सुरुवात गर्नुपर्नेछ, सुरुवात गरेर सम्पन्न गर्नुपर्नेछ। बाँकी योजनाहरू अब हामीले चाहिँ सबै सम्पन्न गरिसकेका छौँ। कतिपय योजनाहरूका भुक्तानी लिने प्रक्रियामा छन् भने कतिका भुक्तानी प्राप्त गरिसकेका छन् उपभोक्ता समितिले। अब हामीले एउटा अर्को यो सिँचाइमा राखेको पैसा रु 5 लाख रुपियाँ हामीले बर्दघाट नगरपालिकामा एकमा सिँचाइको निमित्त हामीले रु 5 लाख रुपियाँ राखेका थियौँ। त्यसको चाहिँ नि सम्झौता भएको छैन। किन भन्दा त्यसको लागि खेत खाली हुनुपर्ने, तोरी छिनिनुपर्ने, गहुँ काटिनुपर्ने।
त्यसपछि मात्रै चाहिँ नि त्यो कार्य सम्पन्न गर्ने पर्ने भएको हुनाले अहिले त्यो 5 लाखको कार्य को कुनै पनि प्रगति भएको छैन। बाँकी कुराहरू चाहिँ अब हामीले विद्यालयलाई पनि, विद्यालय हाम्रो एकमात्र माध्यमिक विद्यालय वाल्मीकि माध्यमिक विद्यालय हाम्रो चाहिँ जम्मा 5 सम्म मात्रै त्यो विद्यालयले स्थायित्व प्राप्त गरेको र चलाउनु पर्ने हामीले 12 सम्म, त्यो विद्यालयलाई चाहिँ नि टिकाइराख्न र चाहिँ त्यहाँ हामीले चाहिँ नि हाम्रा निजी स्रोतका शिक्षकहरूलाई टिकाइराख्न, उहाँहरूलाई तलब खुवाउन भनौँ अथवा टिकाउनको लागि भए पनि, विद्यालय टिकाइराख्नको लागि भए पनि वडाबाट पनि त्यसमा चाहिँ नि केही रकम वर्षी नै राख्नुपर्ने जुन हाम्रो बाध्यात्मक परिस्थिति छ, त्यसको लागि हामीले चाहिँ 4,50,000 रुपियाँ व्यवस्थापन गरेका छौँ। त्यतिले मात्रै त पुग्दैन, तर पनि त्यसमा अब नगरपालिकाले पनि केही सहयोग गरिदियोस् भन्ने चाहिँ नि मैले आज यो कार्यक्रम मार्फत म नगरपालिकालाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अब नगरले अहिले यो हाम्रो 15औं नगरसभाबाट रकमान्तर भएका एउटा दुईटा योजनाहरू छन्, मात्रै एउटा योजना छ, त्यसलाई चाहिँ नि हामीले अब कार्यान्वयनको चरणमा छौँ र चाहिँ नगरपालिकाले अहिले हाललाई यो 15औं नगरसभाबाट थप गरेका रकमलाई हामीले चाहिँ यसलाई कार्यान्वयन गरेर जानेछौँ। पोहोरको भन्दा यो वर्ष हामीले गत आवाको भन्दा यो आवामा हामीले अलि छिटै नै कार्य सम्पन्न गर्नुपर्छ भनेर म आफैले उपभोक्ता समितिहरू गठन गर्ने, उपभोक्ता समितिहरूलाई चाहिँ नि जागरुक गराउने, तपाईँहरूले छिटो काम गर्नुहोस् र हामी पुरस्कृत हुनुपर्छ भन्ने हिसाबले म आफू पनि लागेँ। तथापि पुरस्कार प्राप्त गर्न सकिएला नसकिएला, तर हाम्रा कार्यहरू यो वर्ष समयमै सम्पन्न लगभग मोटामोटी 90% भइसकेका छन्। अब बाँकी हाम्रा चाहिँ नि कार्यहरू छिटै नै सम्पन्न हुनेछन् भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।